दाजुले चाहिँ जरेला खनिदिनु लाग्नु भएको छ।
जानु एउटा थाल र एउटा
अब कति निकाल्नुहुन्छ हेरौँ दाजुले।
यिनीहरूको त मधेसमा त थियो, यो मेरो त भिडियो त।
गीत गाइदिनु नि त दाजु एउटा।
थत्। हजुर।
खै जरा निस्क्यो भन्नुहुँदैछ त।
ऊ यता देखिया के ऊ यता उयो यो त देखिएको यिनीहरू चाहिँ।
ए। ए। हो रहेछ। फेरि त त्यो सुँगुर त त्यहीँ सुतेछ।
अनि मैले गीत गरेर खन्दाखेरि गीत गाउनु मात्रै है।
र त नि गीत गाउनु न।
गीत
कति जरेला निकाल्नुहुन्छ आज दाजुले?
त्यो दुईजना भन्यो भने त त्यतिर भयो। अब यहाँ पिरामा बसेर नि।
हजुर।
कतियाले खोजारेर म यो जरा त झिक्नु पऱ्यो नि त।
पर्यो।
टुक्राउनु पऱ्यो नि, भएन त होइन।
पर दाजु।
त्यो बाबाले कता कता बोकेर हिँड्नु।
हाम्रो चाहिँ यहाँ पुस्तकारीको बोट पनि छ। यहाँ हाम्रो नास्पतिको रुख छ यहाँ तल। यस्तो भइसक्यो, अब त बुढो भयो। यहाँ बखराको बोट छ, यहाँ पनि ठुलो बखराको बोट छ। हाम्रो मचान, हाम्रो घर।
खै त
हाम्रो रागा चाहिँ त्यहाँनिर घाँस खाँदैछ।
कति यता दिइहाल्नु न। देखाइसकेँ त मैले त।
दाजुले चाहिँ निकालेर यहाँ हेर त भन्नुहुँदैछ जरेला। बढेको भए ठुलो हुन्थ्यो रहेछ नि। अलिक खन्नु न गहिरो।
झन् यिनीहरू त झुटाइदिनु भएन नि त यहाँ यतै।
ए, बढ्थ्यो होला है अलिक पछि।
बढ्छ नि यो त। अनि माघमा अनि आमा।
लु निस्किँदैछ त अहिले नि दाजु।
ऊ हेर त उहाँ कतिवटा देखियो।
कतिवटा देखियो तर छन् त रहेछ, मसिनो रहेछ है।
बढेको छैन क्या। अब यो माघमा यो माघे घाममा घाम उ भएपछि मात्रै बढ्ने हो नि त, यो ठुल्ठुलो हुने हो नि त नि, छिपिने हो नि त नि। यो कहाँ पुगेको छ यो नर्सिङको?
यसले खन्नु।
हुन्छ, म यसरी खन्छु नि। अहिले त्यो चाहिन्छ, अहिले म चलाइहाल्छु नि त्यो त। यी यसरी।
जरेला त फलेको रहेछ तर सानो धेरै।
गोरा।
त्यो चाहिँ अलिकति ठुलो रहेछ होइन?
ठुलो के। ल।
अर्को पनि रहेछ।
त भाँसियो नि कति।
ए, त्यत्रो त निस्क्यो है। यता ऊ चाहिँ ठुल्ठुलो होला।
कसले?
बन्नी बन्नी सुत्दैछ है यो सुँगुर चाहिँ। कहाँ हिँडेको त? अच्छा अच्छा अच्छा। यो त मजाले मम्मी यसलाई कनाइदिएको त यो त मजाले पो सुत्छ त। अचम्मै होस् ल। यो त मान्छे जस्तै पो छ त। उठ अब उठ, नसुत, उठ उठ उठ। तेरो फुली फेरि त सुत्यो। उठ फेरि सुत। सुत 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 सुत। उठ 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 सुत। सरी तेरो हेराइ त मरद छ त। हाम्रो दाजुले करेला निकाल्नु भएको ठुल्ठुलो भए चाहिँ कति हुन्थ्यो भन्नुहुन्छ, यस्तो यस्तो निस्केछ। अब हामी उसिनेर खाने। फलेको छैन कि क्या हो दाजु? ऊ त्यहाँ छ त ऊ ठुलो।
त ठुलो के गर्छ त्यो त भर्खर देखेको नि, ठुल्ठुलो भारी यो कति भारी हुन्छ त हेर त।
ए हो त नि, टन्नै हुन्थ्यो रहेछ,
यो तिखा जतो जतो भारी त नि।
खाइ नसक्ने होइन दाजु?
पहिलातिर बाजे बज्यूले खन्नु नआउँदाखेरि दसो निस्किएको भारी त यो दुई भारी पो हुन्थ्यो त।
बाजे बज्यूको पालामा ठुल्ठुलो हुन्थ्यो, नातिनीको पालामा भएन त दाजु,
भएन यी तर बेलामा कुपेर खन्छौ अनि के माघे सगरातीमा भने यो करेला कतो कतो पो हुन्थ्यो।
बढ्थ्यो है।
यस्तो माटो छ कि यस्तो यसरी मल्छ यो त हुन्छ नि। तिमीहरूको बाजे बज्यूको पालामा बेलामा खनिएको भएदेखि त।
अलिक मल लगाउनु है दाजु, बोटै काटिदिनु भएको उति।
यो त अनि यतिको फेदैमा काट्नु
ल राम्रोसँग निकाल्नु, भरे उसिनेर खानुपर्छ दाजु। सानो है यत्रो।
त ठुल्ठुलो भए त कति हुन्छ
हाम्रो जरेला चाहिँ पाकिसकेको छ, अब हामी खाने। हाम्रो दाजुले करेला निकाल्नु भएको ठुल्ठुलो भए चाहिँ कति हुन्थ्यो भन्नुहुन्छ, यस्तो यस्तो निस्केछ। अब हामी उसिनेर खाने। फलेको छैन कि क्या हो दाजु? ऊ त्यहाँ छ त ऊ ठुलो।
त ठुलो के गर्छ त्यो त भर्खर देखेको नि, ठुल्ठुलो भारी यो कति भारी हुन्छ त हेर त।
ए हो त नि, टन्नै हुन्थ्यो रहेछ,
यो तिखा जतो जतो भारी त नि।
खाइ नसक्ने होइन दाजु?
पहिलातिर बाजे बज्यूले खन्नु नआउँदाखेरि दसो निस्किएको भारी त यो दुई भारी पो हुन्थ्यो त।
बाजे बज्यूको पालामा ठुल्ठुलो हुन्थ्यो, नातिनीको पालामा भएन त दाजु,
भएन यी तर बेलामा कुपेर खन्छौ अनि के माघे सगरातीमा भने यो करेला कतो कतो पो हुन्थ्यो।
बढ्थ्यो है।
यस्तो माटो छ कि यस्तो यसरी मल्छ यो त हुन्छ नि। तिमीहरूको बाजे बज्यूको पालामा बेलामा खनिएको भएदेखि त।
अलिक मल लगाउनु है दाजु, बोटै काटिदिनु भएको उति।
यो त अनि यतिको फेदैमा काट्नु
ल राम्रोसँग निकाल्नु, भरे उसिनेर खानुपर्छ दाजु।
सानो है यत्रो।
त ठुल्ठुलो भए त कति हुन्छ नि।
हाम्रो जरेला चाहिँ पाकिसकेको छ, अब हामी खाने। मम्मी र म चाहिँ मकैको चामल केलाउँदै गरेको उँधो लानुको लागि। यहाँ चाहिँ मैले केलाउँदै गरेको छु। अनि यहाँ चाहिँ मैले टुप्पी काटेर राखेको छु। यहाँ चाहिँ हाम्रो मल्खु। अनि आज हामीले चाहिँ यति केलाइसकेको छौँ। हाम्रोमा चाहिँ धेरै पहेँलो मकै छ र सेतो चाहिँ अलिअलि मात्रै मिसिएको छ। हाम्रो मम्मी र आपा चाहिँ यहाँनिर मौरी काट्नु लाग्नु भएको छ।
बिचरा मुजुरे मामीले हेर्नु देखि मौरीहरू छैन काम लाग्यो।
मौरी चाहिँ छ कि छैन हेरौँ। यो त मैले बुनिँदै गरेको पिरा पो रहेछ त यहाँनिर त।
यहाँ खुट्टा छानेको थिएँ, त लगाइदिनु है, केही काम हुँदैन गर्नु पर्यो।
कहाँ? यी यहाँ छ त। ल
यसलाई त सोचेको डेन्जर थियो है।
यो चाहिँ मैले बुनेको पिरा हो, यहाँ पो राखिदिनु भएको रहेछ।
यो खोस्टा लैजाउँ है।
लानु। हाम्रो मम्मी चाहिँ खोस्टा लगाउँ है भन्नुहुँदैछ।
छ त
छ नि खै आपा?
बाँकी छ।
आमामामा हाम्रो मौरी चाहिँ देख्न सकिन्छ है यहाँ। तर खाइसकेको छ रहेछ नि त, खाएछ नि त मम्मी।
टर्च ल्याऊ न, टर्च चाहिन्छ। ल्याऊ न टर्च।
मोबाइल गरेको त।
मोबाइल ल्याउनु न तपाईँको। ल हाम्रो चाहिँ मौरीको मह यहाँ देख्न सक्नुहुन्छ।
कहिले यो त जान्छ नि।
मम्मी चाहिँ यहाँनिर मौरी काट्नु लाग्नु भएको छ। अलिक पर भित्तामा गएर गर्नु न, त्यो म सारिदिन्छु।
यो भएन कि यसले।
उता सार्नु त हो फेरि।
यो घाँस के यहाँ राखेको है?
आपाले चाहिँ यहाँ घाँस पनि राख्नुभएको छ। यो चाहिँ हाम्रो
यो बाकस रहेछ हौ त।
मौरी।
खोइ सुन न, यो सारौँ त अहिले।
हजुर, तर म त खाइसकेछ नि त यिनीहरूले आधी त टन्नै थियो रहेछ नि मम्मी।
उचाल्न उता।
यो अस्ति काटेको भए कति धेरै थियो रहेछ, फोक्सै बनाइसकेछ। मौरीको मह अब खान्छौँ हामी। तर धेरै जस्तो खाइसकेछ नि त।
यहाँ रातमा त छ
कति धेरै थियो रहेछ नि पहिला मम्मी।
यो रातो छोरी छ नि मान्छे है।
हजुर चिल छ होला,
आफ्नो फुपार्नु छ क्या त्यो जाँदै गरोस् न।
खाएछ नि त आपा। यो हेर्नु त यत्रो अस्ति काट्नु पर्थ्यो नि।
हो त रहेछ। के कारेको चाहिँ
सानो।
सबै खाइसकेछ नि त। हेर, यति धेरै थियो रहेछ।
धुवा नै भएन नि त अनि त्यस्तो थाङ्नाले कहाँ
खै म
यो पनि खाएछ।
त्यसमा पनि छैन।
खाइसकेछ। अस्ति काट्नु पर्थ्यो क्या, यो चाहिँ काट्ने टाइम नथाहा पाएर हो कि के भएर खाइसक्यो। तर जाडोमा खाँदै बस्छ अरे नि त।
त्यो भएन धुवा।
हाम्रो चाहिँ मौरीले मह खाइसकेछ।
खै त धुवा नै छैन त अनि त्यस्तोले हुँदैन रहेछ अर्को खोज्नु।
अस्ति काट्नु पर्थ्यो रहेछ। आपाले काट्ने कि मम्मीले काट्ने अब?
लु मनिकले
खाना भाइ म त गर्दैन,
लु आपाले चिल्छ भन्छु, आपा चाहिँ हातले छुको छुको गर्नुहुन्छ।
यो थाङ्ना चाहियो कि यो बलेन,
अर्कोले खोजिदिन्छु नि त।
धुवा भएको चाहियो।
खाइ त सकेछ। ऊ त्यहाँ रहेछ बिच बिचमा चाहिँ। यसमा चाहिँ कति झरिलो थियो नि मम्मी अस्ति काट्नु भएको।
त्यसलाई पनि त अनि के खाएर बाँच्छ, हात दुखेर हुँदैन कि हिँड्नु हुँदैन कि।
मौरी चाहिँ यहाँ निस्किसकिरहेको छ। आपाले चाहिँ भित्र मह काट्नु हुँदैछ। म चाहिँ बाहिरबाट हेर्दैछु।
माउ कतिको निस्किँदैछ?
हाम्रो बाख्राको पाठाहरू। हजुर, अलिअलि निस्केको छ।
निस्केको छैन माउ?
हजुर, हाम्रो मह चाहिँ यति निस्क्यो, त्यति धेरै नै सबै खाइसकेछ कि। त्यो टुप्पी टुप्पी चाहिँ रहेछ। अब हामी चाहिँ मह खान्छौँ।
4500मा पनि बेच्नु।
सबै खाइसकेछ। यहाँ चाहिँ रहेछ अलिकति, अनि यहाँ पनि रहेछ अलिकति।
बाँच्ने दुध छ, काबु भएको छु म पनि। यो बबितन्त पनि अलिक ऊ छ,
उयो छुट्याइहाल्नु न यसमा उतो भएको।
नछुटाउनु अहिले।
मसिनो फलेको रहेछ यसपालि।
अहिले चाहिँ मैले मौरीको मह बनाउनुलाई यहाँ तार्नु लागेको। यसरी घाममा राख्यो भने चाहिँ आफै झर्छ अरे, भाउजूले भन्नुभएको।
नगर्नु
बनाइसकेको त्यो माइजू कुट बनाएर अन्त मौरीको उली
कटुस्कीले त्यो वैशाखले माछा हुन्छ।
पुर्पा त्यसरी कथा गरेर
हाम्रो बाख्रा यो चाहिँ बेच्नु लागेको, भाउजूले लानुहुन्छ अरे। यो कालो चाहिँ, अर्को चाहिँ
त्यो म निकाल्नु
हुन्छ
उयो सेतो चाहिँ पाठा हो त्यसको।
डोरी पनि यहाँनिर कहिले कहिले
यो चाहिँ बोका, उयो चाहिँ पाठी, एउटा चाहिँ त्यहाँ माथि छ।
यो बोका ठिकै हुन्छ कि।
हजुर
आपाले दामलाई त राम्रो भेट्नु होला। यसले पछाउँछ होला।
जाने भयो।
लिपाउनुपर्छ अहिले।
हेर्नु त बोका मजाकै छ क्या, लानु न यो पनि।
हजुर राम्रो रहेछ हौ।
यो अझै अस्ति अस्ति मम्मीले लानुभएको
आइज आइज, मुनि मुनि मुनि।
7,000मा लगायो यो मामा।
हजुर
मेरै उमा दिनु अरे मलाई।
हुन्छ अब
त्यही भएर तपाईँहरूले पनि तपाईँ सक्नुहुन्न, तपाईँ पनि तपाईँ जाने मान्छे।
डुबो निकाल्नु पऱ्यो,
ऊ त्यसलाई लाग्दैन।
निकाल्नु भने यसलाई।
राम्रो दिलो सम्झना हुन्छ होइन।
अनि
धेरै बनाउनु है भाउजू।
धेरै बनाएर तपाईँहरू आउँदाखेरि अन्त नि
हामी आउँदा आउँ ल
देखाउने बनाउला, बाँची बढी जानु परोस् म पनि। तर अहिले छु कि भरेसी जस्तो हुन्छु कहिले काहीँ त।
हामी म त्यस्तै
पाठा अब परसम्म पुऱ्याइदिनु, आपाले बोकिदिनुहुन्छ होला।
पक्रेर मामा यो लाउनु लाग्यो।
छोडिदिनु न, जान्छ होला।
उ त्यो उसले पछि आइ है आँखै रोक्ने गरी कस्तो नहेरेको
यसलाई चाहिँ थुनिदिनुपर्छ क्या।
यो चाहिँ पाठा।
मामाले हो त्यसलाई तपाईँहरू त्यसलाई लुकाउनु।
उयोलाई पक्रिनु न मम्मी।
यो पनि दुई धानेको हुनै छ त।
मामा भान्जी यो भरे दाउरा काट्दै आज आउँछ।
अब के गर्नु, साथी खोज्यो। अब कहाँसम्म पुऱ्याइदिनुहुन्छ आपा चाहिँ?
पठाउँछ होला।
पछाउँछ, छोडिदिनु त आपा।
यो पाठाले साह्रो दुइटै मजाको छ हेर्नु न।
हजुर अनि दुईटा मजाले हुर्केको
भान्जाले पनि मन पराउनुहुन्छ यो त।
मन पराउँछ। मुङ्सिरको पाखा यत्रो छ अनि।
मङ्सिर लाउको कार्तिक 27-28 हो यो।
हजुर
हाम्रो बाख्रा चाहिँ बेच्नुभयो, भाउजूले लानुभयो।
सकभर पर्तिर पुर्याएपछि त उसलाई माउलाई
लडाउँछ है भाउजू,
हो माथिबाट पो लैजाउँ नि क्या हो।
माथिबाट रोटै रोट लैजानु।
यतादेखि तर्छ
ल म माथिसम्म खेदिन्छु। ल ल ल
यतादेखि यतादेखि यतादेखि
भाउजू झुन्डिन्छ।
यतादेखि आइज, यतादेखि आइज न।
ल ल भाउजूले लानुभयो हाम्रो बाख्रा।